क ख ग। ठन्डा समशीतोष्ण हावापानी। कसरी? ठन्डा समशीतोष्ण हावापानी, चिसो प्रकृतिको हावापानी भनेको। ठन्डा समशीतोष्ण हावापानी त्यहाँ अघि पनि छैन। यसमा पनि अघि तरिकाले लेख्ने। यसमा पनि उचाइ के भन्ने? समुद्र सतहको 1200 मिटरसम्म माथि लेखिसक्यौँ, 1200देखि 2100 पनि लेखाइसक्यौँ। 2100देखि कति? 7000। 2100 मिटरदेखि अब करिब 3300 भन्ने नि हुन्छ, नभए 3350 मिटरको उचाइसम्म पाइने हावापानी भन्ने है। हेर्नुहोस् त, समुद्र सतहको 2100देखि 3350 मिटर सम्मको, 3350 मिटरसम्मको उचाइमा पाइने हावापानी। यसो त समुद्र सतहको 2100देखि 3350 मिटरसम्मको उचाइमा पाइने हावापानी। कहाँनिर? समुद्र सतहको 2100 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा पाइने हावापानी। सकिन्छ भनेको। अनि अब के भने त्योभन्दा पछाडि तापक्रम। ग्रीष्म ऋतुमा, ग्रीष्ममा, गर्मीमा चाहिँ तापक्रम 15देखि 20 डिग्रीसम्म हुन्छ र शीतकालमा अथवा हजुरको हिउँदमा जे भने नि हुन्छ 0 डिग्री सेल्सियसभन्दा कम हुन्छ भन्ने है। ग्रीष्ममा तापक्रम, ग्रीष्ममा तापक्रम 15देखि 20 डिग्रीसम्म र शीतकालमा 0 डिग्रीभन्दा न्यून हुने, माइनसतिर पनि जान सक्छ भनेको। ग्रीष्ममा तापक्रम 15देखि 20 डिग्रीसम्म र शीतकालमा 0 डिग्रीभन्दा कहाँ तलतिर झर्ने। के भन्दै हुनुहुन्छ? टन्डा टन्डा कि ठन्डा के भन्दै हुनुहुन्छ? डन्डा, ठिक छ बा। डन्डा कावासोती है, अरुण खोला। ल हेर्छु, ग्रीष्ममा तापक्रम 15देखि 20 डिग्रीसम्म र हिउँदमा अथवा ग्रीष्ममा चाहिँ, के अरे ग्रीष्मभन्दा यो शीतकालमा चाहिँ तापक्रम घटेर के हुने? तल झर्ने। अनि अर्को विषय के भन्ने भन्दा मानव स्वास्थ्यका लागि, मानव स्वास्थ्यका लागि मानव स्वास्थ्यका लागि उपयुक्त प्रकृतिको हावापानी। मानव स्वास्थ्यका लागि यो के हुन्छ अरे? उपयुक्त प्रकृतिको हावापानी हो। यहाँ औसत रूपमा वार्षिक रूपमा हेर्ने हो भने 100 मिलिमिटरसम्म पानी पर्छ र हिउँदमा चाहिँ हिउँ वर्षा हुन्छ भन्ने है। यहाँ वार्षिक औसत 100 मिलिमिटरसम्म वर्षा हुने र हिउँदमा हिउँ वर्षा हुने, हिमपात हुने भनेको हिउँ वर्षा हुने गर्दछ भनौँ न। सधैँभरि वर्षा हिउँ नै हुन्छ भन्ने छैन, हिउँदमा चाहिँ हिउँ पर्छ भनेको यहाँ चाहिँ कोणधारी प्रकृतिका धुपी सल्लो अथवा के भन्छ गुराँस है, त्यस्ता प्रकृतिका वनस्पतिहरू भनेको कोणधारी प्रकृतिको वनस्पति पाइन्छन्। यहाँ कोणधारी प्रकृतिका वनस्पतिहरू पाइन्छ। यहाँ कोणधारी प्रकृतिका वनस्पतिहरू पाइन्छ। सारम्बा सर थोरै माथि रे भयो। सर क्वेसन कसरी सोध्छ रे? सर मेरोमा त राम्ररी सुनिन्न रे। भोल्युम ठुलो बनाउने। 10 छ, 10 होइन 100 हो है। मिस्टेक हानेको केटाहरूले 100 है। ठिक छ, 100 थियो 10 सेटिङ गर्दा ओर्दा फाल्यो होला, उडा होला, कहिले काहीँ यसो हान्दा कता जान सक्छ, 100 हो। ओके गुरु केटी पटाउनु पर्यो, के हेल्प गर्नु न गुरु भन्ने हुन्छ। म के केटी पटाउन सिकाउने गुरु हो त? मिलाएर के भने मिलाएर मैले त जाने है। मैले त जानेको छैन बा, बरु मलाई सिकाऊ। आज फर्स्ट डे हो के गर्ने भन्नुभएको छ? फर्स्ट डे हो, किन गर्ने बा? मोबाइलमा क्लास लाउने अनि उता मायाको डल्लो फाल्ने। फर्स्ट डे हो, आज फर्स्ट डे हो, नपढे नि हुन्छ। सुनम के रहेछ भोलि भर्खर हिजोदेखि त सुरु गरेको, बिस्तारै पढौँला। पर्सि आज त शनिबार हो, म त नयाँ हो, इक्जाम के दिनु। आइतबार नयाँले इक्जाम दिएको के को फिडब्याक सुन्नु। सोमबार भर्खर यति त पढाइ भएको छ, अब तिज पछिबाट सुरु गर्नु पर्ला। मङ्गलबार आज पानी आयो, निद्रा सुत्छु, भोलि भोलि रेकर्डेड हेरौँला। बुधबार साथीले उ गरेको छ, भोलि हेरौँला, साथी पढ्ने त छ नि। बिहिबार फेरि के भन्ने, के भन्यो यता हो नेट चलेन, ठिकै छ, यस्तै हो। शुक्रबार ह्याप्पी फ्राइडे, शनिबार त्यही आयो सिद्धि, त्यसपछि गर्दा गरेको सिद्धिन्छ नयाँ नयाँ भन्दा भन्दै है, त्यसपछि खत्तम हुन्छ, केही नगर्ने, पढाएको बुझ्ने,